समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामी साप्ताहिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। एनटिभी, एनटिभी इटहरी र एनटिभी कोहलपुरमा फरक फरक समयमा प्रस्तुत हुने यो कार्यक्रममा हामी विशेष गरी वैदेशिक रोजगारीसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ अनि विदेश जाँदा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामी कहिलेकाहीँ कार्यक्रममा यस्ता सामग्री पनि प्रस्तुत गर्छौँ जुन स्वरोजगारीसँग सम्बन्धित रहने गर्छन्। विदेश नगई स्वदेशमै केही गर्न सकिँदैन, सकिन्छ भने के गर्न सकिन्छ हो ती उदाहरण पनि प्रस्तुत गर्ने गर्छौँ ताकि युवाहरूलाई स्वदेशमै बसेर काम गर्ने प्रेरणा केही प्रदान गर्न सकियोस्। त्यसका लागि देशका विभिन्न भागमा गएर, साथै प्रदेशका विभिन्न जिल्लाहरूमा गएर हामी विभिन्न सामग्री समेटेर ल्याउँछौँ अनि यहाँ प्रस्तुत गर्छौँ। आज पनि हामी त्यस्तै केही कथाहरू प्रस्तुत गर्दैछौँ जुन हामीले देशका विभिन्न भागमा पुगेर सङ्कलन गरेर ल्याएका छौँ, जसले हामीलाई प्रेरणा पनि प्रदान गर्छन् र त्यस्तै काम गर्ने हौसला पनि प्रदान गर्छन् भन्ने हाम्रो विश्वास हो। आउनुहोस्, हामीले सङ्कलन गरेका ती विभिन्न कथाहरू हेरौँ।
सुरुमा मलेसिया 2007 सालमा 6 सालमा जानुभएको थियो। त्यहाँ 3 वर्ष बसेँ अनि 3 वर्ष बसेर फेरि रिटर्न आएँ। रिटर्न गरेर म्यारेज गरेँ, बिहे गरेँ। अनि बिहे गरेर फेरि 1 वर्ष त्यहीँ बसेँ। अनि यहाँ त्यति बेलासम्म केही रोजगार थिएन। अनि म फेरि गएँ त्यही कम्पनीमा, फेरि इन्टरभ्यू दिएर पानासोनिक कम्पनी थियो, जापानिज कम्पनी थियो, पनि राम्रै थियो। अनि जापानिज कम्पनी थियो, त्यहाँ फेरि गएर फेरि 3 वर्ष बसेँ। अनि 6 वर्ष मेरो त्यहाँ पानासोनिक कम्पनीमा बसाइ भयो। त्यहाँ बसाइ भयो। अनि त्यहाँ फेरि छुट्टी नदिने, अनि कति विदेशी बस्नु होइन, यहाँ पनि केही गरौँ भनेर सोच बनाएर म विदेशबाट आएपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि एउटा पसल गर्नु पऱ्यो कि भनेर सोचेँ। त्यहाँ दुई चारजना साथी भेटाउनु भयो। अनि यही ल जुत्ता अनि केशव सरले पनि भन्नु यो यसमै गर्नु न अनि ठिकै हुन्छ भनेर। अनि यसमा गएर जे होस् केही दिन त दुःख हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तर पछि पछि सक्सेस गर्दै गएछु, राम्रै छ अहिले। बजार हाम्रो सर्लाही बरहथवा छ, यता मोहतरीमा बर्दिवास छ, मलङ्गवा छ, बागमती छ, अनि निजगढ छ, यहाँसम्म जानुहुन्छ। कहिलेकाहीँ कस्टमरहरू यहाँ पनि आउनुहुन्छ अनि म पुर्याउन पनि होम डेलिभरी पनि गर्न जानुहुन्छ, मार्केटमा लिएर जानुहुन्छ। रोजगारी अहिले 10 जना छ। यहाँको महिला दिदीबहिनीहरूले पनि काम गर्नुहुन्छ। महिला दिदीबहिनीहरूले जस्तै एउटा लेस, यस्तो लेस तानेको हुन्छ यो, त्यसमा यो त्यो लेस तानेर दिन्छ यहाँ काटेर, अनि घरमा लानुहुन्छ अनि बुनाइ गरेर दिनुहुन्छ महिला दिदीबहिनी। त्यो पनि हो। कहिलेकाहीँ उहाँहरूलाई पनि ट्रेनिङ दिइरहन्छु।
दिनको 50 गोटा बिन्दैछ, 8 रुपियाँ गोटा दिँदैछ, 500 रुपियाँ पुगिहाल्छ।
ए, यो कहिलेदेखि बुन्न थाल्नुभएको?
यो कारखाना यहाँ आएपछि त।
ए, यो बुनेको पैसा तपाईँ के गर्नुहुन्छ?
अनि अब नानीहरू अनि पढ्दैछ स्कुलमा, अनि एगो नानी काठमाडौँ पढ्दैछ, त्यसलाई खर्चा बर्चा अपनै पुग्छ। त्यही म 500को दिन कमाएपछि त्यो छोरालाई दिन्छ, अपनै खान्छु, सबै व्यवस्था गरेर। अनि बुढो पनि कमाउँदैछ, त्यही मिलाएर छोरा छोरीलाई, 3टा छोराछोरी छ, त्यसलाई पढाउँदैछ।
भनेपछि अरू काम गरेर घरमै बसेर पनि बुन्न पाएँ नि।
अनि घरमा बिन्दैछ त त्यो कारखानामा कहिले कहिले बिन्छु, कहिले कहिले घरमा आएर बिन्छु। अनि काम बेसी काम भएपछि अनि घरमा लिएर आउँछ नि, रातिको बिनेर पठाइदिन्छ। अनि फेरि बसेपछि न क्या काम पाएपछि त्यो कारखानामा गएर बिन्छु।
यो कारखाना आएर त राम्रो भएछ है।
अनि राम्रो छ त, त्यो साउ पनि राम्रो छ, पैसा दिनलाई कहिले पनि किचकिच किचकिच गर्दैन, अनि जति माग्छु त्यति दिन्छ। अनि 1-2 हजार बढी माग्छु बढी दिन्छ, अनि त्यही फेरि अनि बिनेर अनि कटाइदिन्छ।
तपाईँ जस्तो अरू पनि दिदीबहिनीहरूले बुन्नुहुन्छ यो? कतिले बुन्नुहुन्छ गाउँतिर?
अनि सबैजना त्यस्तै बिनेको। अनि पहिला पहिला त अनि अलिअलि बिन्यो, अनि सिकेपछि सबैजना कहिले कहिले त अनि 60 70 80 तै पुगाइदिन्छ, रातिको बिनेपछि 80 तक पुगाइदिन्छ, अनि 100 पुगाइदिन्छ कहिले कहिले। अनि धेरै अनि त्यहाँ अनि काम लाग्छ त 100 पुगाइदिन्छ। अनि अब कम कम भएपछि त अनि सबैलाई फाटेर दिन्छ।
अनि सबै अब जो 5-6 मान्छे छ न सबैलाई फाटेर दिन्छ त 50-60 कहिले पनि घट्दैन।
विदेशमा सबै राम्रै कमाउनुहुन्छ भन्ने त्यो छैन, किनभने विदेशमा मैले देखिरहेको छु, फेसबुकमा पनि म हेर्छु र मसँग जाने साथी धेरै साथीहरू ठग्नुहुन्छ। यहाँबाट भनेर जानुहुन्छ 40-50 हजार, त्यहाँ गयो भने 20-25 हजारमा काम गर्नु, त्यो 20-25-30 हजार यहीँ कमाउन सकिन्छ। 30-40 हजार रुपियाँ यदि केही बिजनेस गरे पनि सुरुमा गाह्रो हुन्छ, नहुने गर्नु बित्तिकै आत्तिनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, 1-2 वर्ष सङ्घर्ष गर्नुपर्छ, एटोमेटिक कमाइ हुन्छ, नहुने त्यसमा लागिनु पर्यो, अलिक शीघ्र हुनु पर्यो, एक्टिभ हुनु पर्यो। कुनै बिजनेस गरे पनि यदि आफूले सक्दो अनुसार कुन सकिन्छ, जुत्ता चप्पलको हुन्छ कि किराना हुन्छ कि कस्मेटिक हुन्छ, जे पनि गर्दाखेरि त्यसमा सक्नु पर्यो, हुन्छ कमाइ, नहुने विदेशै जानुपर्छ केही रहस्य छैन। यहाँ गर्न सक्यो भने यहाँ पनि हुन्छ, 30-40 हजार रुपियाँ यहाँ पनि मजाले कमाइन सकिन्छ।
म विदेश 2000 सन् 2006मा गएँ। 6मा गइसकेपछि 2012मा फर्केँ सर। 12मा लगभग 5.5-6 वर्ष जति बसेँ। बसेपछि अब नेपालमै के गर्नुपर्छ भन्ने सोचले फर्किएको सर। त्यही अनुसार गरिरहेछौँ अहिले। अब विदेशमा पनि काम गर्न त्यति सजिलो छैन नि सर। अब म दुबईमा गएको, अब गर्मी त्यत्तिकै छ होइन, काम गर्न गाह्रो छ, अर्काको काम हो, आफ्नो घरको जस्तो त होइन, गाह्रै हुन्छ सर। अब फ्यामिलीसित पनि टाइम दिन पर्यो, सबै कुरा म्यानेज गर्नु पर्यो, त्यो कारणले गर्दा त्यति टाइम छुट्याएर म आएको सर। मैले त्यहाँदेखि दुबईबाट फर्केपछि तरकारी खेती पनि गरेँ सर। त्यहाँदेखि बाख्रा पनि पालेँ, लगभग 22-25 वटासम्म बाख्रा भएको थिए। अहिले आएर घटाएर 5-7 वटा छ र अब फेरि पनि राम्रो जातको बाख्राहरू ल्याएर बढाउने सोचमा छु। टर्कीहरू 20-25 वटासम्म थियो सर टर्कीहरू पनि। अब विदेश गएर पनि धेरै वर्ष त्यहाँ बसेर पनि सकिन्न सर होइन। त्यहाँबाट फर्केर आइसकेपछि यहाँ कृषि काममा लगातार लाग्ने हो भने केही हुन्छ, नहुने कुरो होइन, तर लगातार चाहिँ परिश्रम गर्नु पर्यो, त्यसैमा लागि पर्नु पर्यो। विदेश जाउँ जस्तो लागेन, किनभने विदेशमा कठिनाइ छ सर धेरै, जति यहाँबाट सोचे जस्तो छ नि त्यहाँ छैन सर, गाह्रो छ। भविष्यमा अब मेरो चाहिँ नि कृषितिर गर्ने सर, अलिकति अब बाख्रा अहिले थोरै भएको छ, यसलाई चाहिँ राम्रो जातको बोयर जातको 4-6 वटा माउ बनाएर अगाडि बढाउने, तरकारीहरू चाहिँ नि लगाउने, त्यही चाहिँ नि योजना छ। अब लागि पर्नु पर्यो सर, लागि परेपछि आरामसँग घर व्यवहार टार्न सकिन्छ, यसबाट पनि मेहनत गर्नु पर्यो। सफल हुनलाई सर अब मेन कुरो अब जमिन चाहिने अलिकति चाहियो आफ्नो, अथवा लिजमा लिने, त्यसलाई चाहिँ लागि परेर एउटै पेसामा सर, जस्तो तरकारी खेती गर्ने मान्छेले तरकारी खेतीमा लाग्ने, भैँसी पाल्नेले भैँसीमा लाग्ने, गाई पाल्नेले गाईमा, बाख्राले गाईमा, तर एउटै काममा मात्रै अगाडि बढ्यो भने त्यो चाहिँ सफल हुन्छ सर। सबैतिर हात हाल्यो भने अलिकति गाह्रै हुन्छ। विदेश चाहिने केही समयको लागि जान सकियो होइन, अलिकति उताबाट कमाएर ल्याएर यहीँ केही गर्न चाहिने सकेपछि धेरै राम्रो, परिवारमा चाहिने खुसी पनि हुन्छ सर, बालबच्चा खुसी हुन्छन्, बालबच्चाहरू लाइनमा लाग्छन्, अनि केही यहीँ गर्न सक्यो भने धेरै राम्रो सर विदेशमा भन्दा। अब सरकारकै मात्रै मुख ताकेर पनि भएन सर होइन, त्यो मैले भने निरन्तर रूपमा लागि पर्नु पर्यो आफ्नो काममा, निरन्तर रूपमा लागि पर्यो भनेपछि सफल छ। अब एउटा काम गर्ने फेरि छाड्ने, अर्को काम गर्ने, खेतीमा पनि अब तरकारी खेती गर्ने, कहिले भैँसी पाल्ने, कहिले चाहिने बाख्रा पाल्ने, त्यो भन्दा पनि एउटै काममा निरन्तर दिनु पर्यो सर, त्यो सक्सेस अगाडि बढ्छ। अब अहिलेको युवाहरू सकेसम्म विदेश नजानुहोस्, आफ्ना खेतबारी बाँझा छन्, जोत्नुहोस्, हरियाली बनाउनुहोस्, खाद्यान्नको अभाव छ, परिपूर्ति गर्नुहोस्, विदेश नजानुहोस्, त्यहाँ पनि सजिलो छैन, गाह्रो छ। कैयौँ युवाहरू चाहिने खाडीमा पैसा कमाउनको लागि जानुहुन्छ, बाकसमा फर्किनुहुन्छ होइन। त्यसकारण यतै गर्नुहोस्, यतै रमाउनुहोस्, यतै खुसी हुनुहोस् भन्न चाहन्छु म।
हामी यो ड्र्यागन खेतीमा पुग्दा साँझ पर्न आँटिसकेको थियो, त्यसैले धेरै बेर छायाङ्कन गर्न पाएनौँ। तर जति समय पायौँ त्यति समयलाई भरपूर सदुपयोग गर्ने प्रयास गर्यौँ।
अनि यहाँका यी विभिन्न दृश्यहरू छायाङ्कन गर्न थाल्यौँ। धेरै भएको छैन यो ड्रागन खेती सुरु गरिएको। छोटै समयमा पनि आशाको केन्द्र भने यहाँ देख्न सकिन्छ। यी व्यक्ति जसले यहाँ ड्रागन फलको व्यावसायिक खेती सुरुवात गर्नुभएको छ, उहाँ पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो। व्यवस्थापकको तहसम्म उहाँ पुगिसक्नु भएको थियो। तर अब आफैले केही गर्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भन्ने सोचेर त्यो जागिर चटक्कै छोडेर उहाँले यो ड्रागन खेती सुरुवात गर्नुभयो। अनि उहाँलाई साथ दिनुभयो उहाँकी श्रीमतीले, जो उहाँकी श्रीमती पनि सामाजिक संस्थामा काम गर्नुहुन्थ्यो। यस हिसाबले हेर्दा श्रीमान श्रीमती दुवैका जागिर राम्रा थिए, आम्दानी राम्रो थियो, तर निकै जोखिम मोलेर उहाँहरूले यो ड्रागन फलको खेती सुरुवात गर्नुभयो। सुरुवात नै भए पनि उहाँहरू निकै आशावादी हुनुहुन्छ। यसको बजारको पनि उहाँहरूलाई कुनै चिन्ता छैन। आफ्नै देशमा बसेर काम गर्न पाएकोमा उहाँहरू दुवैजना अत्यन्तै खुसी हुनुहुन्छ। यसरी देश छोडेर परदेश नगइकन आफ्नै देशमा आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने सन्देश प्रवाह गरिरहेका, कृषि कर्म गरिरहेका यी दुवै कृषि फार्मका व्यक्तिहरू भेटेपछि हामीलाई पनि लाग्यो देशमा केही पक्कै हुँदैछ, केही नभएको हुँदै होइन, हुँदैछ, गर्ने हामीले नै हो। केही भएन भनेर अर्कालाई दोष मात्रै दिएर आफ्नो देश छोडेर थोरै कमाइको लागि परदेश हामी नै जान थाल्यौँ भने यो देश कसरी माथि उठ्छ?
ब्याङ्कको जागिर खाएको पनि एउटा 28 वर्ष 2 महिना जागिर खाइसकेपछि केही नयाँ गरौँ र केही रिस्क टेकिङ काम गरौँ भन्ने सोचले र त्यो दुइटै चिजलाई उत्पादनमूलक होस् कि आफ्नै भूमिमा, आफ्नै जमिनमा, आफ्नै माटोमा, आफ्नै हावापानीमा केही चिज उत्पादन गरौँ भन्ने सोचले प्रेरित भएर खेतीतिर लाग्यो। खेतीपाती जमिन आखिर मानिसलाई चाहिने खाने नै हो, अन्न नै खाने हो, फलफुल नै खाने हो, तरकारी खाने हो र त्यसको उत्पादन आफ्नै जमिनमा नयाँ तरिकाले नयाँ चिज गर्न सकियो भने राम्रो हुन्छ भन्ने सोचले मलाई आकर्षित गरेको हो। गर्नलाई त अन्य धेरै किसिमको बिजनेस गर्न सकिन्थ्यो, तर पनि उत्पादनमूलक के गर्न सकिन्छ भनेर यसमा लागेको हो। अहिले पहिलो प्राथमिकता हाम्रो ड्रागन फ्रुटको हो। ड्रागन फ्रुटमा करिब 8200 8200 बिरुवा छ, 2200-2300 जतिको पोल छन्। एउटा पोलमा 4 पिस बिरुवा लाग्छ। 2 बिघा जति हाराहारीमा यो ड्रागन फ्रुटको फार्मिङ गरेका छौँ। 5 कट्टामा हामीले यो कुरिलोको बिरुवा हालेका छौँ। कुरिलोको बिरुवा हालेर उत्पादन पनि हामीले लिइसक्यौँ। अहिले पनि तपाईँहरू टेस्ट गर्न सक्नुहुन्छ, राम्रो छ, टेस्टी छ भन्ने कुरा फिडब्याक पनि हामीले पाएका छौँ साथीहरूबाट। र अब चाहिँ आउने दिनमा हाम्रो प्लानिङ चाहिँ करिब 1.5-2 बिघा जतिको कुरिलोको खेती थप्ने, त्यसमा अन्जिरको खेती पनि थप्ने प्लानिङ छ। त्यसपछि सजवानको पनि खेती हामीले थप्ने प्लानिङ गरेका छौँ। अहिले हालसालै 4-5 कट्ठामा सयपत्रीको फुल पनि हालेछौँ, जुन तपाईँले हेरिहाल्नुभयो बाटोमा छ। बजार दुई तरिकाले गाइडेड हुन्छ कि एउटा सप्लाई बेस्ड हुन्छ, एउटा डिमान्ड बेस्ड हुन्छ। हामीले बजारमा यो चिजहरूलाई सप्लाई गर्न सकियो भने, सप्लाई पुस गर्न सकियो भने डिमान्ड चाहिँ छ। वीरगञ्ज, जनकपुर, सिमरा जस्ता हैन मसपालका सहरहरूमा पनि छ। काठमाडौँ आफैमा ठुलो छ, भाटभटेनी आफैमा एउटा ठुलो मार्केट क्रिएट गरिसकेको। भाटभटेनी त अब तराईमा पूर्वदेखि पश्चिमसम्म तराईका बेल्टहरूमा भाटभटेनी आएर हाम्रा जस्ता किसानहरूको लागि सजिलो पनि भएको छ, किनभने एउटै छातामुनि सबै प्रकारका वस्तुहरू त्यहाँ उपभोक्ताले हेर्न पाएपछि किन्न त पक्कै पनि किन्छन्। त्यही भएर मार्केट त्यति ठुलो समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन। र किन पनि हो भने अब यसको उत्पादन एउटा यसमा विशेषता के छ भने एकचोटि रोपिसकेपछि कमसेकम 15 देखि 20 वर्षसम्म उत्पादन लिन सकिन्छ। त्यसकारण पनि उत्पादन लागत जसरी जसरी हामी बढ्दै जान्छौँ, वर्ष बित्दै जान्छ, त्यसपछि उत्पादन लागत पनि घट्दै जान्छ। सुरुकोमा धेरै लागत लाग्ने हो, जुन हरेक व्यवसायमा, उद्योगमा लाग्नुहोस् या व्यवसायमा लाग्नुहोस्, सुरुमा धेरै नै लाग्ने हो, त्यसपछि चाहिँ घट्दै जाने हो। त्यसकारण 4-5 वर्षमा यो बिएपीमा आउँछ, त्यसपछि चाहिँ पूर्ण रूपले नाफामूलकमा जान्छ। र सबभन्दा मुख्य कुरो चाहिँ यो आफ्नो भूमिमा आफ्नो हावापानीमा उत्पादन वस्तु भएको हुनाले अब का क्रेताहरू या उपभोक्ताहरूलाई पनि आफ्नै जमिनमा आफ्नै हावापानीमा आफ्नै माटोमा उम्रेको हरेक चिजप्रति एक किसिमको लगाव बढ्दै गएको छ। हुन त नेपाल आफै पनि अब आयातमा निर्भर देश हो, तर पनि बिस्तारै बिस्तारै मान्छेको एउटा एजुकेटेड मध्यमवर्ग एजुकेटेड मान्छेहरूको झुकाव चाहिँ आफ्नैतिर पनि एउटा भएको स्वरोजगार हुनुपर्छ, आफ्नै माटो हावाभूमिमा उत्पादन भएको हुनुपर्छ भन्ने सोच चाहिँ देखिरहेको छु मैले।
स्वरोजगार हुनुपर्छ भन्ने।
त्यो चाहिँ सम्भावना छ।
हामी 10 वर्ष 10-15 वर्ष जति काम गऱ्यो बाहिर सेक्टरमा। अनि पछि पछि के लाग्यो कि आफ्नै लागि केही गरौँ भनेर, आफ्नो उत्पादन होस्। अनि फेरि त्यो ड्रागन फ्रुट हेरेर एउटा मल्टिभिटामिन, मतलब मल्टिभिटामिन त्यो फ्रुट भएकोले हामी किन उत्पादन गर्न सक्दैनौँ भनेर पहिला थोरै जग्गामा टेस्ट गरियो, सक्सेस भयौँ। अनि त्यसपछि यो बृहत रूपमा हामी यहाँ काम सुरु गरेको। जागिरमा अब रिस्क नभए पनि अब त्यो अर्काको भयो कि अर्काको अन्डरमा काम गर्नको लागि अलिकति राम्रो लागेन, धेरै गरियो नि त।
तर किन रिस्क लिनुभयो है?
उहाँले सरले पनि 28 वर्ष काम गर्नुभयो, मैले पनि 10-12 वर्ष जतिभन्दा पनि माथि गरेको मैले। अनि त्यसपछि छोडौँ, आफ्नै होस्, जे होस् आफ्नै होस्,
विदेशतिर जाने सोच चाहिँ आएन किन?
छैन कहिले पनि भएन, घुम्नको लागि ठिक हुन्छ।
अब त्यतिखेर 97-98 को कुरा, त्यतिखेर अब विदेशबाट आउने साथीहरूले चाहिँ अब वहाँनिर पैसा फल्छ जस्तो लाग्थ्यो नि त। त्यही हिसाबमा अब हामी पनि अब पढ्दा पढ्दै हो न हो विदेशमा पैसा फल्छ जस्तो लागेर इन्टर पढ्दा पढ्दै इक्जाम आउनलाई त्यही एक हप्ता 10 दिन जस्तो बाँकी थियो। त्यतिखेर भिजा झऱ्यो, पढाइसढाइ पैसै कमाउने त रहेछ नि भन्ने जस्तो भएर बाहिर गइयो। तर त्यहाँ गइसकेपछि थाहा भयो कि पैसा कसरी कमाइँदो रहेछ भन्ने कुरा। कतार बसियो, दुबई अबुधाबी बसियो, बहराइन बसियो, साउदी बसियो, ओमन बसियो। त्यो क्रममा आउने जाने हुँदा हुँदै 15 वर्ष बितिसकेपछि त्यहाँदेखि चाहिँ अब घरमा बुवा त पहिले नै बित्नुभएको, पछि दाइ बित्नु भइसकेपछि हामी दुई दाजुभाइ, दाइ बित्नु भइसकेपछि अनि आमाले पनि अब चाहिँ बाहिर नजानु भन्ने कुराहरू भयो। भइसकेपछि अनि घरमा बस्न थाल्यो। घरमा बसिसकेपछि पनि त्यति महसुस चाहिँ थिएन, अब सबै कुरा आमाले नै हेरिदिनुहुन्थ्यो। त्यसपछि आमा बितिसकेपछि चाहिँ अब आफ्नो काँधमा पर्न थाल्यो। त्यसपछि अब केही नगरी बस्ने कुरा पनि भएन, बालबच्चा हेर्नै पर्यो, खुवाउनै पर्यो, पढाउनै पर्यो। पछुतो त ठुलो छ नि। अब त्यतिखेर 12-15 वर्षको अन्तरालमा विदेश त हिँड्यो, तर गाउँकै नानीहरूलाई पनि आफूले नचिनिने, आफूलाई उनीहरूले चिने तापनि आफूले नानीहरूलाई चिन्न नसक्ने। अब भन्यो भने पछुतो त मलाई सबैभन्दा ठुलो पछुतो कतिखेर लाग्यो भने जब दाइ बितेर जब घरमा बस्न थाल्यो, एउटा जन्म के अरे मृत्यु दर्ता बनाउन जाँदाखेरि पनि त्यहाँ कर्मचारीदेखि नचिनेर एउटा कार्यालय सहयोगीलाई पनि नमस्ते ठोक्नुपर्ने दुनियाँदारी। अब बसिसकेपछि चिनापर्ची बढियो, अहिले केही काम गर्नलाई पनि सजिलो छ हरेक कुराहरू नै।
यहीँ बस्नु रहेछ जस्तो लाग्यो है।
पछुतो चाहिँ यही हो कि आफन्तहरूदेखि लिएर त्यो आफन्त घर परिवारदेखि टाढो हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै नभएर आफ्नो व्यक्तिगत जुन पहिचान छ नि, भोलि यहीँ बसेर गर्न सकिने पहिचानको कुराहरू त्यो पनि हामीदेखि टाढो हुँदो रहेछ वैदेशिक रोजगारमा चाहिँ। मेरो आफ्नो प्लान चाहिँ यहाँनिर एउटा होटल उ गरेर अनि यो पोखरी चाहिँ त्यही माछा फिसिङको लागि भनेर नै खनिएको थियो। अब त्यतिखेर बैङ्किङ प्रोसेसहरू, बैङ्कले लोनहरू सबै बन्द गरेकोले गर्दाखेरि अब त्यो ठुलो बजेटमा काम गर्न सकिएन। अनि अहिले थोरै आफैसँग भएको बजेटहरू लगाएर चाहिँ अनि पोखरी खनेर यो भैँसी पालन प्लस अनि खेतीबारीहरू, टमाटर खेतीहरू आफूले गर्छु। अब त्यही माथि पनि अब नगरी पनि नहुने कुराहरू हुन्छ, बच्चाहरू पढाउनै पर्यो। अब यही यसरी पनि चलिरहेको छ। 5वटा बच्चा त ब्याचलर छ, गर्नुपर्छ, हुँदो रहेछ। अब पहिला प्रथम त आफ्नो परिवारले गर्नु सक्ने कुराहरू चाहिँ परिवारले नै, अब अहिले बच्चाहरूबाट आशा त हुँदैन, होइन। अब पढ्नै पऱ्यो, पढ्ने रोकाएर काम गराउने कुरा पनि भएन। स्टाफ भन्दाखेरि पनि अब आफै खटिन्छ, अब बाहिर त्यत्रो गर्न सकिन्छ अनि यहाँ गर्न सकिँदैन त।
है।
बाहिर चाहिँ अब ओभरटाइम पाएन भनेर हामी आफै ओभरटाइम चाहियो, काम चाहियो भनेर चिच्याउँछौँ, अनि यहाँ घरमा चाहिँ गर्नु नगरेर हुन्छ त। जस्तै एउटा इक्जाम्पल, अब हामी दाजुभाइ दुईजनामा हाम्रो 6वटा बच्चा, 3टा मेरो 3टा दाइको। दाइ बितिसकेपछि सबै कार्यभार मेरो आफ्नो काँधमा भएको भयो। त्यतिखेर अब दाइ बित्नु हुँदाखेरि बच्चाहरू मसिनै थियो। अनि त्यसले गर्दाखेरि अहिले मैले भनिहालेँ 5वटा बच्चा त मेरो ब्याचलर सकिसक्यो। अब एउटा बच्चा छ सानो, 8 क्लासमा पढ्दैछ। भनेपछि अब बाउबाजेले जुन राखिदिएको सम्पत्ति अझ पनि छ, भनेपछि यहीँबाट नै के गरेर उ गर्न सकिने रहेछ भन्ने कुरा त यहीँबाट पनि पुष्टि हुन्छ। तर गर्नु पर्यो।
म सर पहिला त म तपाईँको चाहिँ दुबई गएँ। दुबई गएर तपाईँको चाहिँ अब यहाँबाट पठाउँदाखेरिमा चाहिँ अब एजेन्टले त अब राम्रै अफिस बोय भनेर पठायो, तर उहाँ जाँदाखेरिमा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा परियो। पर्दाखेरिमा चाहिँ म दुबईमा चाहिँ 9 महिना बसेँ। 9 महिना बसेर चाहिँ म फेरि आफ्नै स्वदेशमा आएँ। अनि स्वदेशमा आएर फेरि अब त्यो बेलामा अब तपाईँको चाहिँ कस्तो थियो भने चाहिँ अब सबैको हल्ला कस्तो थियो भने चाहिँ विदेशै विदेश भन्ने थियो के अरे। अनि त्यही भएर अब विदेशै फेरि ल ठिक छ त अर्को देश पनि चालु गरौँ न त भनेर फेरि म मलेसिया गएँ। अनि मलेसिया गएर म मलेसियामा 19 महिना बसेँ। 19 महिना बसेपछि म चाहिँ अब हुँदैन यहाँ त विदेशमा, अब नेपालतिरै जान्छु भनेर अनि नेपालमा फेरि आएँ म। त्यसपछि म गएन, नेपालबाट आइसकेपछि त्यसपछि म चाहिँ विदेश जान मन लागेन। मेरो दाइ चाहिँ यही लाइन यही सम्बन्धीकै अब उहाँले पढ्नुभएको होइन, यही सम्बन्धी नै उहाँले गर्नुहुन्थ्यो। अनि उहाँ मार्फत मैले चाहिँ अब यो टेक्निकल लाइन अब सिकेँ। अनि सिकेपछि अब मैले सोचेँ अब मेरो हातमा अब हल्का सिप छ, अनि अब म यहीँ तपाईँको चाहिँ अब 40-50 हजार रुपियाँ महिनाको यहीँ कमाउँछु भनेपछि अब तपाईँको चाहिँ म विदेशमा गएर अब त्यत्रो लगानी लगाएर घर परिवार छोडेर अब फेरि विदेश गएर त्यो 30-35 हजार कमाउनुभन्दा म नेपालमै केही गर्छु भनेर पहिला चाहिँ मैले सानो लगानीबाट सुरु गरेको हो। अब पहिला सुरुबाट त सर अब पहिला अब आर्थिक पनि मेरो कमजोर थियो, आर्थिक अवस्था कमजोर थियो। कमजोर भएको भएर चाहिँ अब गाउँटोलमा अब कसैसँग अब ऋण सापट माग्दाखेरिमा पनि खासै अब त्यस्तो आर्थिक अब कमजोर भएको भएर चाहिँ खासै पत्याउँथेनन् होइन। अनि त्यो यताउता ऋण सापट गरेर मैले 1.5 लाखबाट सुरु गरेँ। 1.5 लाखबाट सुरु गरेर तपाईँको चाहिँ अहिले ठिकै छ भनौँ। अब अहिले अब यो भवन बनाइयो, यत्रो यो कारखाना बनाइयो, त्यसैबाट त्यसैको आम्दानी नै बनाइयो बनाउनु त। मेरो अनुभवले त सर अब स्वदेशमै अब आफ्नै ठाउँमा अब काम गरेपछि त के हुन्न र होइन। अब तपाईँको स्वदेशमै काम गरेपछि त अब आफैले आफूमा भर पर्ने कुरा हुन्छ कि म स्वदेशमै काम गरेर मेरो बालबच्चाहरू पाल्न सक्छु भन्यो भने त मजाले हुन्छ सर। किनभनेपछि मेरा स्टाफहरू छन्, 6 जना छन्, यिनीहरूले पनि त पालेकै त छन्, आफ्नो बालबच्चाहरू गएको छैनन्। अहिले कम्तीमा 6-7 वर्ष भइसक्यो मसँग काम गर्न लागेको स्टाफहरूले, यिनी स्टाफहरूले अब पालेकै छन्। आफूप्रति भर पर्ने हो, मेन कुरामा त आफूप्रति भर पर्ने हो। अब आफू चाहिँ लगनशील भएर त्यही बाटोमा हिँडिरह्यो भनेपछि चाहिँ निश्चय पनि अगाडि बढिन्छ सर होइन। अब आज मैले यो गरेछु, अर्काको देखेर ओहो त्यसले त फल्नु अलि त्यो व्यापारबाट अलिक कमायो, यो व्यापार छोड्छु फेरि त्यही गर्छु भनेर हिँड्यो भनेपछि चाहिँ त्यो चाहिँ सक्सेस हुँदैन। भरसक त विदेश भनेपछि नजानुस् होइन, अब आफ्नै नेपालमा केही न केही गरेर मजाले हुन्छ होइन। एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तै कि अब अहिले मैले यो सानो एउटा पहिला मेरो यो हेर्दाखेरिमा एउटा सानो झुपडी थियो सर, एउटा मैले 8वटा टिनले बारेर मात्रै मैले स्टार्ट गरेको हो होइन। अब खै अब त्यसैबाट नै मैले अहिले यत्रो बनाउन सफल भएकै छु। निश्चय पनि त्यहीँबाटै भएको होला, किनभने चाहिँ मेरो पहिला मेरो आर्थिक एकदम धेरै भएर मेरो बाउबाजेको सम्पत्ति एकदम धेरै भएर मैले त्यसबाट जोडेको पनि होइन, मेरो सम्पत्ति पनि थिएन, म एकदम निम्न वर्गको मान्छे थिएँ होइन। अनि त्यसैबाट नै मैले यो गराएँ। निश्चय पनि त्यहीले नै मलाई दिएरै मैले बनाउन सफल भएको हुँला। त्यही भएर मैले भन्छु कि अब विदेशभन्दा पनि स्वदेशमै लगनशील भएर काम गऱ्यो भनेपछि चाहिँ विदेश जानु पर्दैन।
हजुर दर्शक महानुभावहरू, हो वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। अल्पकालको लागि यो पेन किलर मात्रै हो। दीर्घकालमा हामीले आफ्नै देशमा बस्नु छ, आफ्नै देशमा केही गर्नु छ, गए पनि फर्केर त केही गर्नै छ। भनेपछि स्वरोजगारी यहीँ किन नअपनाउने? त्यति नै कमाइ त यहीँ नै हुन्छ यदि त्यति नै मेहनत गर्ने हो भने।
जसका केही उदाहरण आज हामीले प्रस्तुत पनि गऱ्यौँ। हामी पनि यसरी सोचौँ न एकपल्ट, विदेश नै किन ताक्ने? यदि विदेश जानै छ, जानै मन लाग्यो भने चाहिँ धेरै कुरा बुझेर सिप सिकेर मात्रै जाउँ, हामीले बारम्बार भनिरहेका छौँ। यो विषयमा सम्पूर्ण जानकारी प्रदान गर्ने, विदेश जानु पूर्व सहयोग गर्ने, गइसकेपछि सहयोग गर्ने सम्पूर्ण कामहरू वैदेशिक रोजगार बोर्डले गर्छ, जुन नेपाल सरकारको एउटा निकाय हो। वैदेशिक रोजगार बोर्डमा कसरी सम्पर्क गर्ने हामीले माध्यमहरू स्क्रिनमा देखाइरहेका छौँ। अहिले त स्थानीय तहमै पनि सम्पर्क गर्न सकिन्छ, यहाँको वडामै पनि ती सम्पूर्ण सुविधाहरू पाउन सकिन्छ। आजलाई छुट्टिन्छौँ, समय सकिन आँटेको छ। हामी अर्को हप्ता फेरि पनि आउँछौँ। नेपाल टेलिभिजनका तीनवटा च्यानलहरू बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, फेसबुक, युट्युब, मोबाइल एप्समा, जसको बारेमा हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। फेरि आउँछौँ, आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।